दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि तपाईँहरूमा ताजा अपडेटको साथ उपस्थित भइरहेका छौँ। दर्शकबिन, पथरी मोरङमा यति बेला अझी हराइसकेपछि आरोपित जुन एउटा एक किसिमको आरोप लागेको छ कमल श्रेष्ठमाथि, र यति बेला हामीले फलअप भिडियोको साथ तपाईँहरूमा उपस्थित भइरहँदा कमल श्रेष्ठलाई वास्तवमा जङ्गलमा भेटिएका अवस्थामा कस्तो देख्नुभएका थियो, एकजना दाई हुनुहुन्छ, उहाँलाई हामीले लिएर आएका छौँ। स्वागत छ दाई यहाँहरूलाई।
धन्यवाद।
वास्तवमा कमल श्रेष्ठलाई हजुरले देख्नुभयो भन्ने कुरा सुनिसकेपछि हामी तपाईँसँग जोडेका छौँ। कस्तो अवस्थामा देख्नुभयो, कुन समय देख्नुभयो त्यो बताइदिनुहोस् न।
कमल श्रेष्ठलाई ठ्याक्क भेटाएको भनेको चाहिँ हामीले 3:45 बजी, 4 बजीको अन्दरमै हो।
बेलुकाको? बेलुकाको कि बिहानको?
बिहान बिहान हो, बिहानको राति भने 4 बजी चाहिँ लगभग उज्यालो नै हुन्छ, 5 बजीतिर।
हजुर, बिहानको राति। हजुर हजुर
हामी त्यो मणिहकमा जाँदाखेरि ठ्याक्क त्यो जयचोकमा पुगेपछि उँभोपट्टि आगो ठुलो बलो, त्यो आर्यघाटमा आगो बलो।
हजुर हजुर
अनि त्यहाँ अब बाबु छोरा थियौँ होइन, हिजो लास कसको लास ल्याएछ यहाँ, आगो मारेको रहन्छ भनेर तलतिर आएर चौतारामा बस्यो।
हजुर
चौतारामा ठ्याक्क उँभोपट्टि फिर्केर बस्यो। अलि मोबाइल बलो माथि, अब मान्छे पनि छ भन्ने कुरो थाहा भयो त्यतिखेर चाहिँ।
हजुर हजुर
अनि त्यो मान्छे मोबाइल बाल्दै बाल्दै तल झऱ्यो। तल झरेपछि ठ्याक्कै यतापट्टि दोकानको छेउमा बसिरहेछौँ दुईजना, मान्छे आयो, कमलै हो, तर मैले त्यहाँ चाहिँ कमलै हो भन्ने चिनिनँ।
हजुर हजुर
फुच्चेले चाहिँ भनौँ उसले अब हातमा देब्रे हातमा मोबाइल बोकिरहेछ, दाहिने हातले चप्पल बोकेको छ, अनि यो ट्राउजर यति माथि तानेको छ, ट्राउजर चाहिँ माथि तानेको छ।
हजुर
अनि त्यहाँ आइसकेपछि लाइट लगायो फुचेले, लाइट लगाएपछि सिपाही कान्छा हो, तलतिर गएर ठ्याक्क अलिकति मुनतिर चप्पल राखेर चप्पल लगायो।
हजुर
अब साइकल परतिर राखेर चाहिँ साइकल टिप्यो। अनि होइन को हो भनेर त्यसरी नै भने मैले, म हो, म प्रेसरले गर्दाखेरि मणिहकमा आएको भन्यो। त्यति गरेपछि चाहिँ बोलीबाट मात्रै मैले चाहिँ थाहा पाएँ त्यतिखेर।
हजुर
अब जब त्यो मान्छे साइकल चढेर उँधो लाग्यो, दक्षिण लाग्यो कति भने अलिकति तलतिर कलपोट छ, त्यो कलपोटदेखि मुनतिर पुग्यो भन्ने भएपछि हामी पनि घरतिर आउने भयौँ। आउँदै गर्दाखेरि तलतिर त्यो मेन बाटो होइन, अलिक तलतिर एउटा गोरेटो छ, त्यो गोरेटोमा ठ्याक्क भेट भयो फेरि
कमलसित।
कमलसित। साइकल पनि उँधो राखेछ, अनि ट्राउजर त्यस्तै छ, तानेको छैन, त्यो तल झारेको छैन। अनि उँभो आउँदो रहेछ। त्यतिखेर मैले लाइट बालेर हेर्दाखेरि अनि मात्रै मैले चिनेको, फुचेले चाहिँ माथि नै चिनेको हो। अनि यो मान्छे बौलाएछ, यसले अब धर्म पनि अब अर्को धर्म लिएको छ, यो मान्छे बौलाएछ भनेर भने मैले चाहिँ त्यसो भने। फुचेले मुद्दा पनि हार्यो अरे, यो बौलाउने भयो भन्यो त्यसै गरेर। अब त्यस्तो मान्छे हराएको यदि अब हामीले थाहा पनि पाएको होइन। अब भोलिपल्ट भनेपछि बुधबारको दिन भनौँ न, अब 12 बजीदेखि यता भनेको त बुधबारै भइहाल्यो। अनि बुधबार त्यो भयो, बिहिबार मात्रै अझै हराइन् भन्ने कुरो आयो क्या। अनि अब त्यो मान्छे कतिखेर आयो के गर्यो त्यो हामीलाई थाहा भएन। सट्ट बिहान 11 बजीको हाराहारी त्यही मेरो घरको ठाडो बाटोबाट साइकलमा पछाडि श्रीमतीलाई राखेर त्यहाँबाट उँधो झऱ्यो।
त्यही ठाउँबाट
त्यो ठाउँबाट होइन, यहाँ मेरो घरबाट चाहिँ त्यो घटना चाहिँ माथि जयचोकको घटना हो। अनि अब यो मान्छे मलाई चाहिँ के शङ्का लाग्यो भने अलिक अब त्यसको जिउमा रोग पनि थियो, अनि त्यो माथि एउटा थापा भन्ने धामी छ, त्यो धामीकोमा गएर आएको होला भन्ने भयो। तर बोलाउन चाहिँ बोलाएनौँ हामीले, देखेको त्यति नै हो, भएको त्यति नै हो।
भनेपछि त्यो बिचमा तपाईँहरूको के राजु कमलजीसँग तपाईँको कुरा भयो?
बोलचालै भएन हाम्रो।
जस्तै अब स्मेल मट्टीतेल जिउभरि आउने गनाउने कुराहरू,
त्यो अलिअलि चाहिँ गन्ध थियो, मट्टीतेलको चाहिँ गन्ध थियो माथि नै, मट्टीतेल पनि अलिअलि गनायो भन्ने खालको कुरो भयो। तर आगो चाहिँ दन्केको ठुलो हो,
मुद्दा हारेको चाहिँ कति दिन भएको थियो त्यो हो?
यो पनि मलाई थाहा छैन।
जस्तो मट्टीतेल चाहिँ होइन, मट्टीतेल चाहिँ के उहाँको शरीरमा गनाइरहेको हो कि त्यो ठाउँमा
बस
होइन, शरीरमै गनाएको, शरीरमै गनाएको
पुरै गनाइरहेको?
उहाँ चाहिँ कस्तो अवस्था हुन्छ जस्तो हुन्छ नि, डराइरहेको थियो कि बा उहाँको त्यो बडी ल्याङ्ग्वेज।
भाइ। त्यो हामीले त्यति साह्रो हेरेनौँ पनि, त्यहाँ मणिहकमा आउने मान्छे धेरै हुन्छन्। अब फेरि मेरो चाहिँ के छ भने 4 बजी जैसा घर आउनुपर्छ र गाई दुहुनुपर्छ, अनि अब पसल छ, कुखुरा लिन जानुपर्छ मैले पथरी, अनि छिटो छिटो गरेर आउँदा आउँदै त्यही 10 मिनटको हाराहारी पनि होइन, 5 मिनटको हाराहारीमा ठ्याक्क फिर्केर उँभै जाँदै गर्दाखेरि अलि तलतिर भेटाएको
अहिले जुन चाहिँ अब आरोपित कमलजीको आमा होइन, जुन यति बेला त भूमिगत हुनुहुन्छ, अब कमल जङ्गलमा त्यस्तो खालको दृश्यहरू देखिरहँदा अझै नै हो भन्ने कुरा पनि ठोस प्रमाण भेटिएको छैन।
हो।
जुन उहाँहरू दुईजनाको चाहिँ एउटा जग्गा सम्बन्धीको विवाद भनेर चाहिँ मुद्दा पनि चलेको थियो होइन, 5 कट्ठाको भनेको छ। तर यो 5 कट्ठा चाहिँ के आमाले दिनुपर्ने कि अथवा छोराबाट चाहिँ आमाले लिनुपर्ने, के बुझ्नु भएको छ?
यो पनि मलाई राम्रो थाहा छैन। अब मलाई जति थाहा भएको भनेको चाहिँ पहिले अब यहाँ हुँदो परिवारमा साधारण झगडा हुन्थ्यो होइन। अब यही जग्गा विषयमा बाबुआमाले जोडेको जग्गा दाजुभाइ सबै झगडा गर्ने, त्यो एकजना लाटो छ, अब त्यो लाटाको जिउनीहरू सबैले बाँडेर खाने, त्यस्तै बाबुआमाको जिउनीहरू पनि अब बराबरी बाँडेर खाने भन्ने खालको त्यस्तो चाहिँ अब साधारण हुन्थ्यो। र अब त्यस्तो खासै त्यति ठुलो घटनाहरू चाहिँ हामीले थाहा पाएनौँ
हुन्छ, कमलजीको शील स्वभाव चाहिँ कस्तो थियो?
होइन। शील स्वभाव भन्दा पनि अब मान्छे सबै राम्रा हुन् होइन। अब हामीले कसैलाई उकास्नु पनि छैन, कसैलाई अब दबाउनु पनि छैन होइन। मान्छे यसो गर्छ जस्तो चाहिँ मलाई लागेको थिएन। ल,
जस्तो यो मुद्दा हारेकै कारण चाहिँ यो घटना घटाउन सक्ने चाहिँ आशंका गर्न सकिन्छ होइन।
यो पनि अहिले नै चाहिँ म भन्न सक्दिनँ, किनभने अझै अब टाइम छ होइन। अब अझै 17-18 दिन हेर्नुपर्छ, बा काहीँ बसेकी छन् कि आमा, अब छोराले यसो गर्यो यसो म 2-4 दिन यसलाई चाहिँ अब विचार गर्छु के गर्दो रहेछ भन्ने भए हिसाब किताब गरिया छ कि भन्ने चाहिँ अब त्यो अलिकति हाम्रो सोच पनि हो। अब
4 बजी राति चाहिँ हजुर मर्निङ वाक जाँदाखेरि त्यो ठाउँमा भेटाउनु भयो, त्योभन्दा अघि पछि पनि भेटाउनुहुन्थ्यो कमलजीलाई?
कहिले भेटाउँदैन थियो होइन।
मर्निङ वाक हिँड्नुहुन्थ्यो कमलजी?
ऊ त्यो पनि अब मेरो घर निकै माथि छ होइन।
हिँड्नुहुन्थ्यो कि मर्निङ वाक?
अब त्यसरी भेटाएको भनेको त्यही दिन मात्रै हो, त्यही बुधबार मात्रै हो।
हो,
त्यही त अनि मर्निङ वाक गएको भन्दै भन्नुभयो होइन, मर्निङ वाक जाँदा त साइकल त लगिँदैन नि त होइन र? बिहान घरदेखि मर्निङ वाक
शङ्काजनक कुरो त्यहाँ भयो होइन। अनि ठ्याक्क आर्यघाटबाट निक्लिनु शङ्काजनक भयो क्या
हजुर, के अरे त्यो आर्यघाटदेखि चाहिँ निक्लिँदै गर्दा तपाईँले देख्नु भयो त्यो भित्रबाट?
देखेको
आर्यघाटबाटै निक्लिरहेको।
अनि एक खालको त्यो जिउमा मट्टीतेलको स्मेल आउनु होइन, यो यावत कुराहरू छन् नि।
आर्यघाटबाट। त्यो हामीले त अब त्यो त्यतापट्टि त सोच्दै सोचेनौँ होइन। अब मैले चाहिँ के सोचेँ भने ठ्याक्क यो मान्छे बौलाएछ, यसले त्यो कहाँनिर आगो लगायो भन्ने मात्रै भयो। अब त्यो सबै कुरो थाहा भएको भए पिछ्याउँदै गइन्थ्यो, त्यो फेरि दोहोऱ्याएर उँभो जाँदाखेरि पिछ्याउँदै गइन्थ्यो, कहाँ जान्थ्यो के गर्थ्यो, त्यहाँ आगो कसरी अब फुकेको थियो, पक्कै उँभै गयो त्यो मान्छे, पछि हालिन्थ्यो नि, त्यो केही थाहा नै भएन क्या।
त्यही त अनि त्यो ठाउँमा चाहिँ अब जाँदाखेरि अब त्यो भनौँ अब मासुको डल्लाहरू पनि होइन, अनि त्यहाँदेखि आधी जलेको कुराहरू पनि त्यस्तोहरू पनि भेटियो होइन।
हजुर
तपाईँले कुरा राखिराख्दाखेरि त्यो कुरा हुँदाखेरि लगभग यो घटना घटेकै पो हो कि भन्ने पनि शङ्का छ परिवारहरूबाट।
होइन, एक प्रकारले त घटना घटेकै हो त्यहाँ होइन।
हजुर,
अथवा यो घटना नभए पनि त्यहाँ कसैको लास ल्याएर त्यहाँ जलाएको हुनुपर्छ मेरो चाहिँ सोचाइमा। किनभने त्यहाँ ओरतिर घाट छ, त्यो घाटमा तामाङ र गुरुङ बाहेक अरूलाई जलाउन दिँदैनन्। अनि फेरि त्यसको त्यो दाउरा, पोलेको दाउराहरू, उब्रेको दाउराहरू फ्याँक्ने ठाउँ हो त्यो, त्यहाँ दाउरा निकै थियो बाहिर नै।
घाटभन्दा बाहिर नै त्यो गरेका छन् होइन, टायर लाने कुराहरू पनि रहेन रहेछन् त्यहाँनिर, त्यो छ।
टायर पनि अब दुईवटा तिनवटा टायर जलाएको देखियो त्यहाँ।
तपाईँको चाहिने के लाग्छ तपाईँको आफ्नो व्यक्तिगत हिसाबले होइन, यो घटना चाहिँ एक्लै घटाउन यदि घटना घटेको छ भने एक्लै घटाउन सकेको हुन्छ कि यहाँ टिम छ?
यो त अब अहिले नै भन्ने कुरो हुँदैन होइन। अब केही दिन अब अनुसन्धान हुँदैछ, प्रशासनले अब लिएको छ होइन। त्यस पछाडि मात्रै अब विचार गर्नुपर्छ भन्ने कुराहरू गर्ने कुराहरू अहिले जताभावी भनेर हुँदैन।
यो कुरा चाहिँ तपाईँले होइन उहाँको आफ्नो आफन्तहरूलाई सुनाउनु भएर कि के सुनाउनु भएर?
आफन्तमा भन्दा पनि मैले अर्कै मान्छेलाई सुनाएँ क्या, अर्कै मान्छेलाई।
हजुर
अब त्यो मान्छे अब त्यसरी पागल भएछ, अब यो बौलाएछ, बौलाएर हिँडेछ भनेर त्यहाँ गाउँमा भनेपछि त अब सबैले थाहा पाइहाल्यो। त्यही दिन अब त्यो अझै हराएको रहेछ मङ्गलबार बेलुकै।
हजुर,
अनि अब त्यहाँ त्यसरी आगो पनि फुक्यो भन्दाखेरि अब शङ्काजनक भयो, अजीलाई खोज्दाखेरि भेटाएनन्,
जब अहिले नभेटिएको अवस्थामा हुँदाखेरि शङ्का चाहिँ त्यहाँ रह्यो। अब अहिले यहाँनिर गाउँै पुरै होइन के हो कसो हो भन्ने कुरो यो आफ्नो आफन्तहरू चाहिँ अहिले यहाँनिर रोइ कराई गरिरहेको अवस्था छ।
त्यहाँ रह्यो। गरिराखेको छ, एउटा शङ्काजनक चाहिँ भयो।
त्यही त मर्निङ वाक फेरि पनि जोडेँ, मर्निङ वाक गर्नु जाँदा त साइकल त पक्कै लिएर जाँदैन
ठिक छ।
साइकल लिएर जाँदैन, साइकल लिएर
होइन? तपाईँ पनि मर्निङ वाक गर्नुहुन्छ, साइकलमा त जानुहुन्न?
साइकलमा गइँदैन होइन। अब साइकलमा भनेपछि तपाईँको साइकल फेरि तल राखेर फेरि फिर्केर आउँदाखेरि चाहिँ डाउट भएको हो।
तपाईँलाई त्यस्तो लागेको यस्तो हो भन्ने कुरो।
त्यस्तो लागेको।
अब अहिले यहाँ परिवारहरू सबैले थाहा पाइसक्यो, अहिलेसम्म भेटेको छैन, लगभग 6-7 दिन कति भइसक्यो अझै हराएको भन्ने कुरो होइन।
हजुर।
अब अहिले यहाँनिर गाउँमा चाहिँ एउटा त्रसित भइरहेको अवस्था पनि छ, किनकि घरमा तँलाई मार्छु काट्छु भन्नेहरू पनि त्यस्तो झगडामा त्यस्तो शब्दहरू बोल्नु हुँदो रहेछ, बोल्नु भएको रहेछ उहाँले होइन।
अब उनीहरूको घर परिवारमा अब के कसो थियो त्यो चाहिँ अब उहाँहरूले पनि जान्ने कुरो भयो होइन।
हजुर।
अब जान्ने कुरो भयो। अब हामीले चाहिँ उनीहरूको परिवारभित्र पहिले झगडा हुँदाखेरि चाहिँ अब नजिक नजिकै बस्दाखेरि अब यसो हिँड्दाखेरि चाहिँ अब अलिअलि थाहा हुन्थ्यो र अब कहिलेकाहीँ यसो सरसमाज पनि बसिन्थ्यो, हामी पनि बस्थ्यौँ। अब अहिले अलि माथि म पनि अलिक बिरामी भएको कारणले गर्दाखेरि यता आते जाते कम्ती छ, त्यही कम्ती भएको।
ठिक छ अङ्कल, आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि धन्यवाद। नमस्कार।